कक्षा ९ सुनाइ पाठ ३ सुकुल। मलाई एक दिन टेबुल र मेचको चिच्याहटले बगैँचामा गएर एउटा सुकुल ओछ्याएर बस्न मन लाग्यो। कोठाभन्दा बगैँचामा मनुष्य प्रकृतिको नजिक भए जस्तो हुन्छ। हरियो रङको समीपमा उसलाई बीसौँ शताब्दी छाडेर चटाईको भर्खर आविष्कार भइरहेको युगको दार्शनिक बनेर जाईको बोट नेर घोरिरहे झैँ लाग्छ। मलाई त्यस बेला सच्चा नेपाली भए झैँ लाग्यो। मेच र टेबुलको अत्याचार छुटेको बेलामा मैले याद पाएँ कि पहिले प्राकृतिक अवस्थामा मानवजाति दुई खुट्टा झुन्ड्याएर बनकर जस्तो गरी बस्दो रहेछ। मलाई यस्तो लाग्यो कि मेचमा बस्ने व्यक्तिमा चञ्चलता हुन्छ, किनकि अप्राकृतिक तवरले आधुनिक आसनीमा गोडा पिँडौलालाई प्राकृतिक तालिम छैन। ऋषिमुनिहरू पलेटी कसेर बस्थे। समाहित पद्मासनमा एक भाग शरीर पनि रौँ प्रमाण हिल्दैनथ्यो। उनीहरू मेरुदण्ड सिधा गरेर खटिया राखी पढ्ने या ध्यान गर्ने गर्थे। तर मेच विराजमान भलाद्मीका कि त खुट्टा हल्लिन्छन् कि पिङ खेल्छन्। टेबुलको र मेचको बीचमा कुच्रिएका अङ्ग ठेङ्गुरामा हाले जस्तो हुन्छन्। अभागी आधुनिकताको कैदीलाई कहिले यता हिल्न मन लाग्छ, कहिले उता। फर्कँदा पनि खर्याकखुरुक आवाज नगरी फर्कन सक्दैन र यसको मुख्य अवगुण त्यस बेला थाहा हुन्छ जब भाषा परिषदमा मग्न भएर मिहिन विचार उब्जाइरहेको लेखनदासका मगजमा गिर्खा खरखराउँछन्। फेरि टेबुलले या डेस्कले मान्छेको शिर घोप्ट्याउँछ र छातीको भरले लेख्न लगाउँछ, तर खटिया कति प्राकृतिक छ उसले बुझ्दछ जसले प्रयोग गर्यो। आजकलका ठिटासँग खालि घन्टौँसम्म बहस गर्नु उनीहरू बुझ्दैनन्। टेबुल मेचको भक्तले भन्छ, हामी पनि त के अप्राकृतिक छौँ, कति सजिलोसँग उच्च आसनमा बसेर रबाफिलो तवरले लेखपढ गर्छौँ, मानौ सिंहासन छ। सुकुल लेखकका मगजबाट के फुर्ती र रवाफ निक्लन सक्ला? यो लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको हो। यस सुकुललाई पुनः एकपटक सुनौ। कक्षा ९ सुनाइ पाठ ३ सुकुल। कक्षा ९ सुनाइ पाठ ३ सुकुल। मलाई एक दिन टेबुल र मेचको चिच्याहटले बगैँचामा गएर एउटा सुकुल ओछ्याएर बस्न मन लाग्यो। कोठाभन्दा बगैँचामा मनुष्य प्रकृतिको नजिक भए जस्तो हुन्छ। हरियो रङको समीपमा उसलाई बीसौँ शताब्दी छाडेर चटाईको भर्खर आविष्कार भइरहेको युगको दार्शनिक बनेर जाईको बोट नेर घोरिरहे झैँ लाग्छ। मलाई त्यस बेला सच्चा नेपाली भए झैँ लाग्यो। मेच र टेबुलको अत्याचार छुटेको बेलामा मैले याद पाएँ कि पहिले प्राकृतिक अवस्थामा मानवजाति दुई खुट्टा झुन्ड्याएर बनकर जस्तो गरी बस्दो रहेछ। मलाई यस्तो लाग्यो कि मेचमा बस्ने व्यक्तिमा चञ्चलता हुन्छ, किनकि अप्राकृतिक तवरले आधुनिक आसनीमा गोडा पिँडौलालाई प्राकृतिक तालिम छैन। ऋषिमुनिहरू पलेटी कसेर बस्थे। समाहित पद्मासनमा एक भाग शरीर पनि रौँ प्रमाण हिल्दैनथ्यो। उनीहरू मेरुदण्ड सिधा गरेर खटिया राखी पढ्ने या ध्यान गर्ने गर्थे। तर मेच विराजमान भलाद्मीका कि त खुट्टा हल्लिन्छन् कि पिङ खेल्छन्। टेबुलको र मेचको बीचमा कुच्रिएका अङ्ग ठेङ्गुरामा हाले जस्तो हुन्छन्। अभागी आधुनिकताको कैदीलाई कहिले यता हिल्न मन लाग्छ, कहिले उता। फर्कँदा पनि खर्याकखुरुक आवाज नगरी फर्कन सक्दैन र यसको मुख्य अवगुण त्यस बेला थाहा हुन्छ जब भाषा परिषदमा मग्न भएर मिहिन विचार उब्जाइरहेको लेखनदासका मगजमा गिर्खा खरखराउँछन्। फेरि टेबुलले या डेस्कले मान्छेको शिर घोप्ट्याउँछ र छातीको भरले लेख्न लगाउँछ, तर खटिया कति प्राकृतिक छ उसले बुझ्दछ जसले प्रयोग गर्यो। आजकलका ठिटासँग खालि घन्टौँसम्म बहस गर्नु उनीहरू बुझ्दैनन्। टेबुल मेचको भक्तले भन्छ, हामी पनि त के अप्राकृतिक छौँ, कति सजिलोसँग उच्च आसनमा बसेर रबाफिलो तवरले लेखपढ गर्छौँ, मानौ सिंहासन छ। सुकुल लेखकका मगजबाट के फुर्ती र रवाफ निक्लन सक्ला? यो लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको हो। सम्पूर्ण शिक्षक मित्रहरू, हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गरी कक्षा 9 र 10 का सम्पूर्ण सुनाइ पाठहरू प्राप्त गर्नुहोस्। धन्यवाद।